Hello, नमस्ते, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ guys. Where we are?
We are at home. अब जाने हो।
अब हामी कहाँ जाने हो?
To my sister's wedding.
Okay, ल मेरो दाईको छोरीको बिहा छ, सो सिर्जना छोको हामी त्यहाँ त तयार छौँ। छोरो पनि तयार छ, म पनि तयार छु। सो के कस्तो हुन्छ आज, आफ्नत जनहरूलाई भेट्ने मौका पनि हो। यही मौकामा चाहिँ हामी सबै तिनजना, वाइफी पनि, मेरो वाइफी आऊ, wifey also ready.
केही नै
So guys, हामी यहाँबाट मुभ हुन्छौँ, के कस्तो हुन्छ अब स्पटमा हेरौँ है गाइज। आऊ, भित्र छ क्या, आऊ। ल गाइज, हामीहरू फाइनली भेन्यूमा। बाहिर त अब त्यो मान्छे हुल नदेखेर कन्फ्युज भयो होला, तर यो मेट्रोको माथिको भनेको साइमन पार्टी प्यालेस चाहिँ यहाँ नै हो। सो हामीहरू एकैछिन प्रवेश गर्छौँ। Yes, this is the wedding guys. So छोरीको बिहा चाहिँ रहेछ। नमस्कार, आरामै छ? गुड। छोरा हजुर, ओहो ल गुड। हामी भित्र सन्चै छु, आरामै छ? ल भेरी गुड। हामी ठिक्क भयो होला, उसो भइसक्यो हो? ओके ल, हामी जोइन गर्छौँ नि त। त्यसको छोरा जाऊँ त, ड्याडी व्यस्त होला, भान्जा यहीँ हुन्छ है म। ल पिउनुले अन्त हामीले अन्त पानी सबै यहाँ रहेछ। तिमीहरू बस्दै गर है। हुन्छ हो, एकैछिन हामी यहाँ आरतीले एकैछिन आएर। दाइ नमस्कार। त्यस्तै प्रोसेसमा चाहिँ हुनुहुन्छ। ठुलो आरती, कङ्ग्रेचुलेसन्स है ज्वाइँ, कङ्ग्रेचुलेसन्स। ल फाइनली चढाउने है गाइस। दाइ यहाँ व्यस्त छ, बाउ चाहिँ यहाँ व्यस्त छ के अरे। भाउजू कता गयो बरु, भाउजू त्यहाँ रहेछ। ठुलोबाले चाहिँ दाइको पालो, बाउको पालो, अब बाजेको पालो सक्यो, अब बाउको पालो। बाउ चाहिँ प्रिय दाइ चाहिँ यहाँ छ है। प्रेम नमस्कार, आराम छ? भाउजू छोरी त्यहाँ छ, ऊ हेलो गर, भेटेछैन हिजो। प्रेम एकैछिन।
बाजे छिक्यो के अरे, मलाई त गाह्रो हुन्छ नि मलाई नि फेरि।
यस,
उताबाट हेरौँ।
आशीर्वाद चाहिँ अलिक सुन्ने गरी दिनुभयो भने।
त्यस्तो भन्न पाइन्न यार, के भनिदिएको होला। ठुलबा नमस्कार। ठुलबा ल, ठुलबालाई नि यहाँ मैले च्याक्क समातेँ। एकछिन बुहारी नातिनी त्यहाँ छ, अहिले भेटौँ ल, पहिला भ्याउने हो त।
उहाँ भ्याउनु दिनु, अनि त्यसपछि बज्ने गरी तन्त्र पन्त्राङ्ग गर्दा
घुस्थ्यो क्या दाइले।
सानीलाई चाहिँ भेडा।
यस, यो रीतिरिवाज चाहिँ हो, यसलाई फलो गरेर हो होइन। दाइ टिका लाउने काम चाहिँ रहेछ। ठुलोबाले यहाँ सबै इन्स्ट्रक्सन गर्नुभएको छ, के गर्ने कसो गर्ने भनेर हाम्रो ठुलोबाले चाहिँ। भान्जाको कति कहिले आएको थियो हो? ए।
ल्याउनु न। रेड यहाँ रेड चाहिँ छ नि, रेड छ लगाइदिनु।
बिहा भनेको सधैँ गर्ने होइन नि, एकचोटि गर्ने हो।
सबै न्युली हो नि त, त्यही भएर अब सबै लगाउने गरेको सबै यहाँ छ। हेलो नमस्ते छोरी, आरामै छ? हो ल छोरी, ठुलो मम्मीलाई उ त्यहाँ अस्का बहिनीलाई। यस
बजाउने बज्ने गरी हाल्ने पैसा चाहिँ कहाँबाट?
भाउजू, भाउजूको पालो ल। अब
टङ्ग हो, अलि माथि जाने।
इन्स्ट्रक्सन चाहिँ यहाँ हुँदैछ क्या यी सबैको, दाइहरू ठुलोबाहरू छोरो भाउजूले चाहिँ यहाँ।
उहिले बाउले छेडिया पलाउन चाहिन्छ भन्छ अरे, भए पनि हुन्छ नभए पनि हुन्छ, पहाड भन्छ अरे।
ल है, टिका लाउँदा लाउँदा स्पेस पनि भएन होला। हामी सबै यहीँ छौँ, सबै फ्यामिलीहरू। र हाम्रो यहाँ पहिलो भेट होला नातिनीसँग।
अब जाने बेला भइसक्यो, के भन्न सकिन्छ,
कहाँ जाने हो र? बसौँ न बसौँ, केही समय त सँगै बसौँ न।
जाने बेला। खानु पाइन्छ, खानु हुँदैन, के गर्नु?
नमस्कार भान्जी, आरामै छ? गुड, ठिक छ, ठिक भयो। भ्याउनु भ्याउनु, भ्याउनु, सबै भ्याउनु भयो। ठिक छ ठिक छ ठिक छ। ल दाइ अलमल हुन्छ बिचरा, फर्स्ट टाइम हो क्या अब जर्नीको। How you feeling guys? चाहिँ अब त्यो हामी टाइम त टाइममा आएको रहेछ कि अलिक स्टार्टेड त चाँडै भएर चाहिँ आएको। सो होपफुली हामी टाइममै रहेछ। टिकाहरू लाउने काम चाहिँ भइरहेछ। कस्तो हुन्छ फेरि हामी जर्नीमा भेटौँ।
होइन, त्यो त उता गरे होइन, ज्वाइँ घरले गर्ने।
ज्वाइँ आउनु आएर कहिले अनि आछ अरे आफू आफ्नो छोरीको के भन्नु?
टिका लाउने प्रेमले लाग्छ।
पत्रिका पुरै ल्याउनु पर्ने रहेछ कि
पहिले ठुलो भएर
हड्डीको।
बाबु देखो त रुमाल हात पुग्छ।
एकैछिन उता है
ना यता दिनु काकीलाई।
यस वाइफाई बटु। यस फाइनली हामी यो चाहिँ स्न्याक टाइम होइन यो हाम्रो। So this is the snack time. काकी भनेर गिफ्ट पनि आएको छ। यस ल, mummy is so happy getting a gift. होइन रोटनियम काकी के अझ के।
एक्साइटेड छ बुढी। सो हामी सबै अहिले यहाँ स्न्याकको माहौलमा चाहिँ छौँ सबै होइन, सबै स्न्याकको माहौलमा चाहिँ छौँ। सो के कस्तो हुन्छ फर्दर फेरि हामी आउँछ जोडिन्छौँ है गाइज। फाइनली यहाँ अझ टिका टालोको काम चाहिँ स्टिल भइरहेको चाहिँ छ। सो
गृह भयो भयो भने समय पनि त्यति धेरै छैन।
हो, समयको पाबन्दी हो।
हुन्छ यसको दाइ है।
यस हुन्छ हुन्छ ल ल हामी सिनारीमा छौँ अझ। कुरा गर्दा हो नि मान्छे भने।
अब हाम्रो पनि अब मावि चलाइरहेको छ। हाम्रै कुमार सरले कहाँ बच्चा आफ्नो यहीँ स्कुलमा पढाएको छ नि, कसैले आवाज।
यी दुईजना श्रीमान श्रीमतीको यात्रा चाहिँ अब सकिएको अवस्था। दाई भाउजू छोरी चाहिँ ठ्याक्कै, छोरीको चाहिँ ठ्याक्कै यहाँ ज्वाइँ, ठ्याक्कै यहाँ चाहिँ बाबु, सबै हामी चाहिँ अब फाइनली यहीँ छौँ नि। ल आरती दाई, ल एकदमै welcome to my blog. अनि दाइलाई हृदयबाट एकदमै धन्यवाद है। विभिन्न उकाली ओह्राली होइन, सँगसँगै आरतीलाई यहाँसम्म लिएर आएर फेरि कसैको हातमा सुम्पिनु भनेको सानो कुरा चाहिँ पक्कै होइन। दाइले दुई शब्द भनिदिनु पर्ला। आभार छ हो। आरती केही छ? ड्याडीलाई thank you छ for each and every journey होइन। ल thank you, see you guys. भाउजू धन्यवाद। आरती जाने भइन्, मन त अब त्यही हो, एउटा छोरी होइन, तर खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ हो। भाउजू चाहिँ अब मनमा छोरी जे भए पनि होइन, अर्काको घर जाँदा के होला कसो होला भन्ने त एउटा आमाको मनमा हुन्छ। भए पनि रीत हो है भाउजू, यो मानिसको स्वीकार्नु पर्ला होइन। ल भाउजूको धेरै खास निस्केन बिचरा, केही निस्केन आमाको मनमा होइन, केही नै निस्किरहेको हुन्छ एउटा छोरीलाई बिदाई गर्दा। सो अब त्यही हो होइन, केही न्यासुरोपन हो, त्यो न्यासुरोपन रहिरहन्छ हरेक आमाको होइन, रहन्छ, भाउजूको मात्र होइन। सो जर्नीमा छौँ गाइस, के कस्तो हुन्छ फेरि पनि होइन, छोरीको विवाहमा छौँ। सो के कस्तो हुन्छ हामी फेरि जोडियौँ है गाइस।
मलम गरुड ध्वजा मङ्गलाय पुण्डरी काछ्या तनौरी भनेर भन्नुपर्छ होइन।
मङ्गलाय त
अब कुन चाहिँ हो, कुन चाहिँ पहिला हो, कुन चाहिँ पछाडि हो।
यस
ल धन्न म पनि बाहुनको सङ्गत गरेको थिएँ र यतिसम्म आएको छु। ल पोते
देऊ देऊ देऊ।
ल बक्सा चाहिँ बक्सै दिनु, चुरा अरू बाँकी चुराहरू चाहिँ लाउन नसक्ने अवस्थामा चाहिँ समय छोप्नलाई बक्सा पुरै पुरै सेटै। त्यसपछि अब बल्ल
यस ल
यो न यो चाहिँ जग्गा भए चाहिँ हो, जग्गा डाइरेक्ट लाइन हुन्छ।
नम्बर भएपछि डाइरेक्ट लाइन हुन्छ कि
ल नाम को को आउनुभयो भनेर पार्टिसिपेसन चाहिँ यहाँ हुँदैछ। ल यसको वाइफी भेट्टो जाम। ल गाइस, ल अब यो अन्तिम अन्तिम बिदाई चाहिँ हो के अरे। ल ठुलो भाइ बाबाई बाबाई बाबाई। ल यो चाहिँ अब के के छ प्रथाको यो अन्त अन्त रहेछ। सो यो प्रथा चाहिँ एक प्रकारले अब कसलाई दिने भन्ने प्रथा चाहिँ रहेछ। So this is the यो चाहिँ प्रचलन
यसलाई के भन्छ?
अन्त अन्त चाहिँ छ। सो पानी नै अलिकति पऱ्यो। सो ए सबै हाम्रो मान्छेहरू यहाँ चाहिँ सबै हाम्रो मान्छे चाहिँ यहीँ हुनुहुँदो रहेछ। सबै धेरै मान्छेहरू यहीँ, आफन्तहरू, माइली आमा, दाई, ठुलोबा सबै यहाँ।
ओए बाबु,
भाइ।
मेन त उनीहरूलाई बुझाउनु पर्ने होला नि। मेन त बुहारीको पट्टि बुझाउनु पर्ने होइन
ए माइली आमाले केही सिकाइदिँदै हुनुहुन्छ दाईलाई।
भाइ क्या।
ए ल गाइस, हामीहरू यहाँ चाहिँ बिदाईको क्रम चाहिँ हो। सो सबै साथीहरू पनि दाइले ट्रिट गर्दै हुनुहुन्छ। साथीहरू अलिकति ढिलो आउनुभयो होइन, सबैलाई ट्रिट गर्दै चाहिँ हुनुहुन्छ। सो एक टोली उहाँ शान्त भावमा छन्। लगभग कार्यक्रमको अन्त अन्तमा पनि छौँ हामी होइन। सो अब दुलहीलाई बिदा गर्ने होला, के कस्तो छ यसो हेरौँ सँगै गएर होइन। मोमेन्ट गाइस, ल तिनजनाको सल्लाह कस्तो भयो भनेर होला सल्लाह हुँदैछ है। हाम्रो भान्जा म अझ त्यहाँ फ्यामिलीहरू त्यहाँ हुनुहुन्छ, सबै बसिराख्नु भएको छ। सो अन्त अन्त हो अब।
आइसक्यो अरे, आइसक्यो भने होइन।
ल यो कन्यादानको कार्यक्रम चाहिँ हो। ल सबै यहीँ छ, मेरो भाइ प्रेम पनि यहीँ छ। सो प्रेम ठिक छ नि होइन? दाइको भिडियोमा तँलाई स्वागत पनि छ। यो मेरो भाइ हो है। सो यस्तै छ, हामी आज यो मौका चानसले भेट भयो होइन। ल सबै यस्तै हो लाइफ भनेको होइन, हुर्काउने, बढाउने, कसैलाई बुझाउने, यही नै रहेछ रित। सो यही रितको क्रममा चाहिँ छौँ। सो कन्यादान कार्यक्रम चाहिँ हो, सबै बुझ्दै हुनुहुन्छ। आवश्यक सबै दाजुभाइहरू पनि क्लबहरू पनि हामी यहाँ सबै उभिरहेका छौँ। सो त्यो टिमले चाहिँ ह्यान्डओभर चाहिँ गर्छ होइन, कन्यादान गर्ने काम चाहिँ गर्छ। सो गाइज अन्त अन्ततिर छौँ हामी अब यो होइन वैवाहिक जीवन, मेरो छोरी, मेरो दाइको छोरी। So stay tuned guys.
Bahadur Gurung, Gorkha Bharti गाउँपालिकाबाट। म चाहिँ दुला पक्षबाट दुलाको मामा। अनि आज चाहिँ यहाँ चाहिँ सहभागी हुनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद। आज कुमार गुरुङको छोरी आरती गुरुङ लामा खरीको चाहिँ के अरे बाट चाहिँ के अरे बुधबहादुर गुरुङको छोरा विनय गुरुङ यानि कि खुलाल थरमा चाहिँ आज वैवाहिक सम्बन्ध के अरे सकिएको छ, यानि कि वैवाहिक सम्बन्धमा जोडिएको दिन। र यसमा हामी सबैजना खुसीका साथ माइती तर्फबाट जे जे प्रदान गर्नुभएको छ त्यसमा हामी जन्ती भएर आउने टिमसँगै दुलाको पक्षबाट कुनै गुनासो वा बिना सुझाव चाहिँ हामी सबै कुरामा स्वीकार भएको जानकारी गराउँदै कुनै वाद विवाद गर्ने छैन। भोलिदेखि कुरा काट्ने होइन कि भोलिदेखि निष्कर्ष सहितको समीक्षा गर्नेछौँ भन्ने आशा गर्दै तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवादका साथ हामी दुलैलाई लिएर दुला त लिएर आएका थियौँ, अब साथमा दुलै लिएर फर्किनेछौँ र घरसम्म नपुगेसम्म हामी दुलैलाई अर्कोले लान दिने छैनौँ, घरसम्म पुर्याउँछौँ।
Yes.
यहाँहरूलाई विश्वास दिलाउँदै हामी चाहिँ यहाँहरूसँग बिदा माग्छौँ र हामीबाट कुनै गल्ती सुधार्नुपर्ने कामहरू रहेको छ भने त्यो चाहिँ एकदमै नितान्त इनबक्समा चाहिँ के सुझाव दिनुहुन अनुरोध गर्दै हामी बिदा माग्छौँ।
Yeah.
र म मेरो सहयात्री साथीहरूलाई चाहिँ यो सामान चाहिँ अब हामीले स्वीकारेको हुनाले चाहिँ गाडीमा राख्न अनुरोध गर्दछु है।
Yes, thank you. Thank you.
धन्यवाद।
म एउटा दाजु एउटा अभिभावकको नाताले है, दुलैको तर्फबाट राजकुमार गुरुङको छोरी आरती गुरुङलाई यहाँहरू को सामिप्यमा रहेर आफ्नो जिन्दगी निर्वाहको निमित्त जुन हाम्रो सम्बन्ध जोडियो त्यो सम्बन्ध अझै प्रगाढ बन्दै जाओस् भन्ने शुभकामनाका साथ हामीले छोरी आरती हाम्रो ज्वाइँ साहब विनय गुरुङलाई हामीले सुम्पिएका छौँ। यसमा सबैले चाहिँ खुसी साथ स्वीकार गरिदिनु भने म अनुरोध गर्छु।
ल है, यो दुलै लाने प्रक्रिया चाहिँ जारी रह्यो। ल यो चाहिँ अब दुलैलाई हस्तान्तरण गरेको अवस्था। सो फाइनली अब बिहाको अन्त अन्त छौँ। छोरी आरतीलाई चाहिँ अहिले श्रीमानको समूह आफन्तजनहरूलाई चाहिँ पक्कै पनि सम्पूर्ण होइन कुराहरू चाहिँ हस्तान्तरण गरेको अवस्था चाहिँ रह्यो। यो चाहिँ एकदमै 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 होइन मार्मिक माहौल चाहिँ हो। भाइले बोक्छ। कम्फर्ट हो आरती, एकैछिन कम्फर्ट हो। ल ज्वाइँ साहब चाहिँ आडामा। यो चाहिँ पृथक अवस्था चाहिँ हो। सो त्यहाँसम्म चाहिँ बिस्तारै आडामा बस्दियौँ हामी, छोरो बिस्तारै। ल यो चाहिँ लिएर गइरहेको यस। ल गाइस, यो चाहिँ दुलुवाईलाई चाहिँ दाइलाई चाहिँ यो आदान प्रदान गरेको अवस्था छ। Thank you, thank you हजुर। ल यो चाहिँ विदाई कार्यक्रम चाहिँ रह्यो। सो फाइनली आरतीलाई चाहिँ अब हस्तान्तरण गरेर विदाईको अवस्था चाहिँ रह्यो। दुलाई बिदा गर्ने कार्यक्रम चाहिँ रह्यो। सम्पूर्ण साथीहरू चाहिँ यहीँ छ। यो चाहिँ रह्यो है। सम्पूर्णलाई चाहिँ विदाई कार्यक्रम चाहिँ छोरीको विदाई यो चाहिँ रह्यो है। विदाई कार्यक्रम चाहिँ सबैले विदाई गर्ने काम चाहिँ भइरहेको चाहिँ छ लगभग। अब यो छोरीलाई विदाई गर्ने काम भएको चाहिँ छ। भाइ पनि रसिलो हुनुहुन्छ, तर पनि अब के गर्ने, विदाई त गर्नु पर्यो छोरीलाई। यो माहौल चाहिँ अलिकति ल माइली आमा कान्छा बा पनि बिदा लिँदै हाम्रो यो यहाँ सबै दाइसँग बिदा माग्दै अब सबै आफन्तहरू चाहिँ
ल कुमार, मैले यहाँ बिहान राम्रोसँग चिन्न नि पाइनँ।
पाइनु पर्यो गाडी फेरि डेम। माइती पक्षलाई चाहिँ फेरि कोसेली दिने चलन रहेछ। माइती पक्षले कोसेली लिने क्रम चाहिँ जारी रहिरहेको चाहिँ छ। सो ए भाइले चाहिँ पुरा कोसेली बाँड्दै हुनुहुन्छ हो नि होइन?
बिच मार्दो रहेछ नि कि
माइती पक्षको लागि चाहिँ हो यो।
बिच मार्दो रहेछ कि।
ल हाम्रो टुल्ला। ल my friend, we are back. Petu wife. Yes guys, we are back completely. विवाह सक्यो छोरीको। सो हामी अब यहाँबाट चाहिँ फर्काउँछौँ। सो गाइज, यो भिडियो म यहाँ अन्त पनि गर्न चाहन्छु। सो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद होइन भन्दै भान्जा भान्जी पनि स्याट। ल भान्जा भान्जी, bye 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 bye. Yes guys, ल see you next day, new video. Till then, goodbye, bye.